सर्वोच्च अदालतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने नेपाली नागरिक नभएको ठहर गरेको छ। सर्वोच्च अदालतका कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको संवैधानिक इजलासले शुक्रबार अन्तिम सुनवाई गर्दै लामिछानेले नेपाली नागरिकता त्यागिसकेकाले उनलाई नेपाली भन्न नमिल्ने अन्तिम फैसला गरेको हो। सर्वोच्चको फैसलासँगै लामिछानेको मन्त्री र सांसद दुवै पद गुमेको छ। मुद्दाको सुनवाईका लागि सर्वोच्च अदालतले कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा संवैधानिक इजलास गठन गरेको थियो। इजलासमा कामु प्रधान न्यायाधीश कार्की र न्यायाधीशहरूमा विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिंह रहेका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा बुधबारबाट लामिछाने विरुद्धको मुद्दामा बहस सुरु भएको थियो। बुधबार मुद्दामाथिको बहस नसकिएपछि शुक्रबारका लागि हेर्दा हेर्दैमा राखिएको थियो। आजको बहसमा रवि पक्षका केही कानुन व्यवसायीले बहस गरेका थिए भने रिट निवेदकका कानुन व्यवसायीले जवाबी बहस गरेका थिए। यसअघि गत पुस 22 गते अदालतले माघ 11 गतेका लागि पेशी नटोक्ने गरी मुद्दाका रूपमा राख्न लगाएको थियो। अमेरिकी नागरिकता लिँदा नेपाली नागरिकता नत्यागेको र अमेरिकी नागरिकता त्याग गरेपछि पुनः पुरानै नेपाली नागरिकताको प्रयोग गरी दल दर्ता तथा प्रतिनिधि सभामा उम्मेद्वार बनेको भन्दै उनी विरुद्ध रिट परेको थियो। मङ्सिर 4 मा सम्पन्न निर्वाचनमा चितवन 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित लामिछाने पुस 11 गते उपप्रधान तथा गृहमन्त्री बनेका हुन्।